गाइज, म चाहिँ आज होइन जङ्गलमा घाँस काट्न जानेछु होइन। हाम्रो बर्सिम सकिएको छ, त्यही भएर मैले जङ्गलमा जानुपर्ने हो। मलाई धेरै डर लाग्छ, त्यही भएर म मेरो बुढालाई लगेर जाने हो घाँस काट्न पनि। यता मेरो बुढा र क्यामराम्यान बाबु एक आपसमा कुरा गर्दै हुनुहुन्छ है। बुढा, उता जाउँ न।
के? कता?
जङ्गलमा घाँस काट्न।
जङ्गलमा बर्सिम काट्न?
सकिसक्यो हा बर्सिम।
अनि जङ्गल जानुपर्ने हो?
अँ, मलाई एक्लै डर लाग्छ नि त।
अनि के हो त पुरै यस्तो यो आज के हो यस्तो यो?
कस्तो?
त्यो पुरै त्यो कालो कालो यस्तो त्यो।
ए यो? यो के होइन, टिका हो। किन राम्रो देखिया छैन?
ठिकै छ। ल हिँड्थ्यो फेरि ढिलो भयो पछि। ल। तपाईँहरू घाँस काट्नुहुन्छ कि होइन? जङ्गलमा पसेर होइन, हामी चाहिँ जङ्गलमा पसेर घाँस काट्न गइरहेका छौँ होइन। तपाईँहरू चाहिँ आफ्नो गोरु बाछाहरूलाई घाँस काट्नुहुन्छ कि नै? अनि गाइस, यो जङ्गल नि एकदम घना छ के, लास्ट घना छ होइन। यो यहाँदेखि चाहिँ यस्तो पातलो लाग्दैछ, भित्र भने एकदमै घना छ। Thank you फुलकुमारी। त मलाई यो भन्, तैँले यार यो के गरिरहेछ यस्तो यो?
के भयो?
यो के हो यार यो?
के होइन।
आइज आन त। के हो भने हातमा पनि यार यो रुद्राक्ष छ, घाँटीमा मैले अलग अझै अर्को अर्को फिल भइरहेको छ यार। मलाई डर पनि लागिरहेको छ यो मान्छे देखेर, के भन्ने अब।
कस्तो फिल भइरहेछ हजुरलाई?
कस्तो हो, अलग्गै फिल भइरहेछ। गाइज होइन, हामी चाहिँ ठाउँमा पुगिसकेका छौँ होइन। अब चाहिँ हामी यहाँ चाहिँ घाँस काट्नेछौँ होइन। घाँस पनि चौकीदार बाबुले देखेपछि बबाल गर्छन् के होइन। सो त्यही भएर चाहिँ हामी अब लुगेर चाहिँ हामी यताबाट घाँस काट्नेवाला छौँ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ जङ्गल यस्तो घना छ नि। फुलकुमारी पनि यता त यस्तो होइन। के होला त्यो बिहेभियर म अहिले ठिक लागिरहेको छैन मलाई, के हो? हँ? के अर्को अर्को लागिरहेको छ, अजिब लागिरहेको छ मान्छे। आइज क्यामेराम्यान भाइ, छिटो आइज।
पुरै भाउजू क्या बोल्न छ?
खै के?
भाउजू के?
भाउजू के?
अँ।
क्या भयो रे?
खै क्या बोल्न छ पुरै माथि?
थाहा छ। सुस्मिता? ओइ सुस्मिता, के भयो? कस्तो के भइरहेछ? के भयो? उठ त, उठ उठ भनेको, के भयो तँलाई? सुस्मिता? ओइ, के हो यो सब? हँ? तिमीले मलाई धोका दियौ सुस्मिता। तिमी एउटा इच्छाधारी नागिन थियौ, तिमीले मलाई किन भनेनौ? हँ?
म एक इच्छाधारी नागिन हो बुढा। मैले यो कुरा भन्नुको लागि हजुरलाई घरबाट जङ्गल लिएर आएको।
तिमीले मलाई धोका दियौ हँ? तिमी इच्छाधारी नागिन थियौ त तिमीले मसँग बिहे किन गर्यौ? मसँग प्रेमको नाटक किन गर्यौ? मेरो जिन्दगी किन बर्बाद गर्यौ तिमीले? हँ?
मैले हजुरलाई धोका दिएको छैन बुढा, मैले हजुरसँग साँचो प्रेम गरेको हो।
यसलाई तिमी कसरी साँचो प्रेम भन्न सक्छौ? हँ? एउटा साधारण मानिस र इच्छाधारी नागिन कसरी एक हुन सक्छन्? तिमीले मलाई धोका दियौ सुस्मिता।
मैले धोका दिएको छैन हजुरलाई। आज म हजुरलाई सबै कुरा भन्छु बुढा। आजभन्दा 10 साल अगाडि शिवरात्रिको दिन म कटोरामा दुध पिउँदै थिएँ। अनि एउटा बच्चाले आएर मलाई लट्ठीले हिर्काइदियो। अनि मैले आवेशमा आएर मैले त्यसलाई टोकेँ। मैले टोकेँ अनि त्यसको मृत्यु भयो। अनि उसको बुढी आमाले मलाई सराप दियो।
कस्तो सराप दियो तिमीलाई?
आजदेखि तिमी इच्छाधारी नागिन रहँदैनौ, सबै शक्ति गुमाउँछौ भनेर। अनि मैले सबै कुरा मेरो आमा बुवालाई भने। अनि उहाँले यो समस्याको हल बताउनु भयो। मैले पृथ्वीलोकको साधारण मान्छेसँग विवाह गरेपछि अनि ठिक 5 वर्षपछि म शक्ति पाउने थिएँ। आज त्यो दिन हो बुढा, आज मैले पुरा शक्ति पाएँ। आज फेरि म इच्छाधारी नागिन भएँ। हजुरसँग विवाह गरेको 5 वर्ष पुग्यो। अब म मेरो नागलोक जानेछु, आमा बुवाको ठाउँ।
यसको मतलब तिमीले मसँग यो सबै नाटक गर्यौ, तिमी मलाई प्रेम गर्दैनौ। सबै तिमीले आफ्नो शक्ति पाउनलाई, यो शराबबाट मुक्त हुनका लागि तिमीले मसँग प्रेम गरेको नाटक गरेको रहेछौ है।
त्यस्तो होइन बुढा, मैले हजुरलाई साँचो प्रेम गरेको हो।
आजबाट तिमी श्रापबाट मुक्त भयो छोरी, अनि पृथ्वी लोकमा तिमी विवाहित जीवन बिताउन सक्छौ। तथास्तु।
धन्यवाद बुवा, धन्यवाद हजुरलाई। म अबदेखि मेरो बुढासँगै बस्छु।